नमस्कार साथीहरू, तपाईहरुको माझमा विक्रमसम्म 2082 वैशाखको 20 गते लोकसेवा आयोगले सञ्चालन गरेको राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोसर पदको प्रथम चरणको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रश्नपत्रको समाधान लिएर उपस्थित भइसकेको छु। म चाहिँ जीके खण्डको समाधान तपाईहरु माझमा पस्किने छु। मसँग कि सी रहेको छ, हेरौँ है त हामी। माथिको चाहिँ तपाईको यो आइक्यू खण्ड रहेको छ। आइक्यू खण्ड मैले अहिले हेरेन, तपाईहरुको माझमा म चाहिँ जीके चाहिँ प्रस्तुत गर्दैछु। क्वेसन नम्बर 11 देखि हामी जीकेका क्वेसन देख्न सक्छौँ। यहाँ रहेको छ गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो भनेको छ। यसको सही जवाब तपाईको माता तीर्थ रहेको छ है। माता तीर्थमा चाहिँ तपाईको गोपाल वंशले शासन गरेका थिए। त्यसै गरी नेपालको प्रथम महिला राजदूत चाहिँ को हुन् भनेको छ। यसको सही एन्सर चाहिँ तपाईको बिन्देश्वरी शाह रहेको छ। अनि त्यसै गरी तपाईको 13 नम्बरको क्वेसन रहेको छ, देहायको कथनमा कुन ठिक हो भनेको छ। प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ, एकदमै सही हो। त्यसै गरी जिरेल जातिको पुरोहितलाई ngोप्पा भनिन्छ। तपाईको यो जुन जिरेल जाति भनिन्छ, जिरेल जातिको पुरोहितलाई चाहिँ ngोप्पा नभनेर नाक्सो भनिन्छ। यो ngोप्पा भन्ने चाहिँ यो राईको पुरोहितलाई मोक्का भनिन्छ। भनेपछि यसको सही एन्सर चाहिँ के भयो त? एक मात्र ठिक भयो है, भनेपछि डी एन्सर सही भएको छ। त्यसै गरी अर्को 14 नम्बरको क्वेसन रहेको छ, तलको भनाइहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस् भनेको छ। सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब हो भनेको छ। यसको एकदम सही रहेको छ यो। अनि मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसे ईद पर्व मनाइन्छ, यो पनि ठिक छ। बौद्ध धर्मको धार्मिक ग्रन्थ के हो त? त्रिपिटक हो, यो पनि सही छ। जनै धर्मका प्रवातक गुरु नानक हुन् भनेको छ। यो चाहिँ के रहेको छ त? गलत रहेको छ है। जनै धर्मका जनै धर्मका प्रवाता र गुरु चाहिँ तपाईको को हुन् त भन्दा महावीर जैन हुन् है, महावीर जैन हुन्। यसको सही एन्सर चाहिँ तपाईको के भयो त भन्दा 1 2 3 सही छ र यो 4 नम्बरको चाहिँ बेठिक भने चाहिँ यसको सही एन्सर चाहिँ के भयो त? सी रहेको छ। त्यसै गरी पाँचौं नम्बरको क्वेसन, के अरे सरी 15 नम्बरको क्वेसन, यहाँ 5 जस्तो देखिएको रहेछ, यो 15 को क्वेसन हो। नेपालको आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत तलका मध्ये कुन पर्दछ भनेको छ। राजनीतिक अस्थिरता एकदम ठिक हो। विप्रेषणमा उच्च निर्भरता, यो पनि विप्रेषणमा उच्च निर्भरता छ भनेपछि 1 र 2 गलत छ। र प्राकृतिक स्रोतको अभाव, नेपाल उसरी प्राकृतिक स्रोतको अभाव छैन, प्राकृतिक स्रोतले चाहिँ धनी मुलुक हो। यसको सही एन्सर चाहिँ के भयो त भन्दा के भयो है, 1 र 2 चाहिँ के छ, ठिक छ हैन, भनेपछि सी एन्सर भयो यसको। त्यसै गरी तलका कथन अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ। बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2016 सालमा भएको हो भनेको छ। बालाजुको 2016 सालमा भएको हो, ठिक छ। बुटोल चाहिँ कहिले भयो त तपाईँको? विक्रमसम्म 2032 सालमा। यो दुवै सही रहेका छन् भनेपछि 1 र 2 दुवै सही भनेपछि डी को एन्सर भयो हैन त, दुवै सही रहेको छ। त्यसै गरी क्वेसन नम्बर 17 तिर जाउँ हामी। तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र हो। फोटोमिटर भनेको इन्टेन्सिटी अफ लाइट भन्छ, तीव्रता नाप्ने यन्त्र हो, यसको सही जवाब हो। त्यसै गरी तपाईँको अल्टिमिटर उचाइ नाप्ने उपकरण हो, यो पनि ठिक छ। हाइड्रोमिटर वायुको आर्द्रता नाप्ने यन्त्र हो भनेको छ। तपाईहरू के बुझ्न पर्यो त भन्दा यो चाहिँ सबै ठिक छ हैन त, यो चाहिँ सबै ठिक छ भनेपछि ए बी र सी सबै ठिक छ भनेर यसरी लाउन पर्यो। त्यसै गरी आर्थिक वर्ष 2080-81 मा नेपालको कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान चाहिँ कति प्रतिशत छ भनेर क्वेसन सोधेको छ। उद्योग क्षेत्रको योगदान चाहिँ कति प्रतिशत छ त? तपाईँको 13% है, भनेपछि ए एन्सर 13% भयो। त्यसै गरी अर्को 19 नम्बरको क्वेसन रहेको छ। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा कति पर्यटकले नेपाल भ्रमण गरेका थिए है? यो चाहिँ कति पर्यटकले नेपालमा चाहिँ भ्रमण गरेका थिए भन्ने क्वेसन चाहिँ तपाईँको कति हो त भन्दा सी रहेको छ है, 11,28,284 जनाले नेपालमा चाहिँ पर्यटक। त्यसपछि अर्को क्वेसन, पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलका मध्ये कुन होइन भनेको छ। क्वेसनले के भन्यो? पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरूमध्ये तलका चाहिँ कुन होइन भनेको छ। हेरौँ है, तपाईँको कुन होइन त भन्दा बीको एन्सर परिपोषक जीव, यो चाहिँ तपाईँको बी चाहिँ यसको होइन। अरू चाहिँ पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू हुन् उत्पादक, विच्छेदक, उपभोक्ता, यिनी चाहिँ हुन्, तर परिपोषक जीव चाहिँ होइन। यदि कुनै कर्मचारीले निर्देशन पालना गर्न बारम्बार असफल हुन्छ भने निम्नमध्ये कुन उपाय प्रभावकारी हुन सक्छ त? जस्तो कुनै एउटा कर्मचारीले चाहिँ माथिल्लो कर्मचारीले दिएको निर्देशनलाई चाहिँ बारम्बार पालना गर्दैन, त्यो पालना गर्न चाहिँ असफल हुन्छ भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दा के गर्नु पर्यो? कर्मचारीलाई निर्देशनहरू चाहिँ स्पष्ट रूपमा बुझाउनु पर्यो नि त होइन। अरू के गर्न सकिन्छ? स्पष्ट रूपमा चाहिँ बुझाउनु पर्यो। यसको सही एन्सर चाहिँ ए हुन्छ। त्यसपछि यो चाहिँ तपाईँको आइक्यू क्वेसन भयो के अरे होइन। त्यसपछि 23 पनि आइक्यू छ, 24 पनि आइक्यू छ, 25 पनि आइक्यू, 26 पनि आइक्यू, 27, 28, 28 पनि आइक्यू, 29 पनि आइक्यू, 30 पनि आइक्यू। त्यसपछि 31 नम्बरमा हेरौँ है। अब 31 नम्बरको क्वेसन, राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएका जिल्लाको क्रम कुन चाहिँ सही छ भनेको छ। यसको सही एन्सर चाहिँ सी रहेको छ है। सीमा चाहिँ तपाईँको मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। दिगो विकाससँग सम्बन्धित निम्न कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। क्वेसनले चाहिँ के भन्छ, दिगो विकासका कथनहरू चाहिँ कुन चाहिँ सही हुन् त भनेर के हुन पर्यो त भन्दा दिगो विकास सम्बन्धी अवधारणालाई नेपालको 9 योजनादेखि समावेश गर्न थालेको। यो चाहिँ के भयो त 9देखि नभएर यो 8औंदेखि चाहिँ सुरुवात भएको थियो। दिगो विकास लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। दिगो विकासका लक्ष्यहरू चाहिँ 17वटा छन्। त्यो 17वटा लक्ष्यमध्ये 4 नम्बरमा चाहिँ गुणस्तरीय शिक्षासँग सम्बन्धित छ भनेको छ। यो चाहिँ बी को सही छ भनेपछि बी मात्र ठिक छ होइन त। ए को चाहिँ के भयो 9बाट नभएर 8औंबाट चाहिँ यो सुरुवात भएको कुरा हो। लक्ष्य नम्बर 4 सही छ होइन त, के अरे बी, अप्सन बी करेक्ट छ। मानव मुटुमा कतिवटा भल्भहरू हुन्छन्? यो त सजिलो क्वेसन भइहाल्यो होइन। मानव मुटुमा चाहिँ 4वटा भल्भहरू आउने गर्दछन्। त्यसै गरी कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त भनेको छ। कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ भन्दा साइटोलोजी भनिन्छ है। कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त? Cytology, option C. ASEAN राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ? आसियन राष्ट्र है, आसियन राष्ट्रको म्यानमारको मुद्रालाई चाहिँ के भनिन्छ? क्याट भनिन्छ। संयुक्त राष्ट्र सङ्घको झन्डामा रहेको जैतुनको हाँगोलाई के को प्रतीकका रूपमा लिइन्छ भनेको छ। जैतुनको हाँगा चाहिँ तपाईँको शान्तिको प्रतीक, अप्सन सी शान्तिको प्रतीक। त्यसै गरी अर्को क्वेसन रहेको छ, युएन भनेको युनाइटेड नेसनले सन् 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ त भनेर यो क्वेसन सोधेको छ। यसको सही एन्सर चाहिँ तपाईँको के हुन्छ त भन्दा हिमनदी संरक्षण है। युएनले सन् 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ त भन्दा अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्ष भनेर बी चाहिँ यसको सही एन्सर हो। त्यसै गरी तल दिएका मध्ये न्यानो टेक्नोलोजीसँग सम्बन्धित चाहिँ कुन हो भनेको छ। न्यानो टेक्नोलोजी भनेको चाहिँ तपाईँको यो जुन कम्प्युटरसँग सम्बन्धित छ है। न्यानो टेक्नोलोजी भनेको चाहिँ कम्प्युटरसँग सम्बन्धित छ भनेपछि यसको सही एन्सर चाहिँ बी भयो। संयुक्त राज्य अमेरिकाका 44औं राष्ट्रपति को हुन् हैन? 44औं राष्ट्रपति भनेको चाहिँ तपाईँको बाराक ओबामा है। 44औं राष्ट्रपति बाराक ओबामा हुन्। त्यसै गरी तपाईँको सन् 2025मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो? जुन यो भर्खरैको ताजा क्वेसन हो, जुन चाहिँ कहाँ भएको थियो भन्दा तपाईँको नेपालमा भएको थियो है। नेपाल, काठमाडौँको नेपालमा भएको थियो।
भन्ने बुझ्न पर्यो। सरी, नेपालको काठमाडौँमा भएको थियो, भर्खरै भएको कुरा है। यो क्वेसन चाहिँ लेटेस्ट क्वेसन आएको हो। सौर्यमण्डलमा रहेका तल उल्लेखित ग्रहहरूको सानोबाट ठुलो क्रम मिलाउनुहोस् है। सानोबाट ठुलो क्रमहरू मिलाउँदा चाहिँ कुन सही छ भनेर क्वेसन सोधेको छ। यसको सही एन्सर हामी कहाँ भेट्न सक्छौँ त भन्दा सीमा भेट्न सक्छौँ है। सबभन्दा सानो चाहिँ के हो? बुध हो। बुधपछि तपाईँको मङ्गल, मङ्गलपछि के? शुक्र, शुक्रपछि पृथ्वी, त्यसपछि अरुण। भनेपछि यसको सही एन्सर चाहिँ तपाईँको के भयो त? सी भयो है। बुध, बुध, मङ्गल, बुध, मङ्गल, शुक्र, पृथ्वी र अरुण। यसको चाहिँ सानोदेखि ठुलोको क्रम। खग्रास सूर्यग्रहण टोटल सोलर इलिप्स बढीमा कति समयसम्म हुन्छ भनेको छ। यो चाहिँ तपाईँको 8 मिनटसम्म हुने गर्दछ, बढीमा 8 मिनटसम्म हुने गर्दछ। विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ है। अब नाइलको उपहार भनेको तपाईँको नाइलको उपहार भने चाहिँ कहाँ हो त भन्दा यो इजिप्टमा। नाइलको उपहार कहाँ भयो? इजिप्टमा भयो। त्यसै गरी तपाईँको सेतो हात्तीको देश, सेतो हात्तीको देश चाहिँ तपाईँको कहाँ? थाइल्यान्डमा हैन। त्यसपछि चिनीको भाँडा, चिनीको भाँडा भनेको तपाईँको क्युबामा है। चिनीको भाँडा कहाँ हो त? क्युबामा हो। भनेपछि आँसुको ढोका भनेर जेरुसलेम, जेरुसलेम है, जेरुसलेम। भनेपछि अब कुन एन्सर सही भयो त? ए को 4 भनेपछि ए को 4 यसमा छैन, ए को 4 यसमा छैन भनेपछि सिधै एउटा जाने चाहिँ मिल्दो रहेछ भनेपछि बी को चाहिँ यसको सही एन्सर भइहाल्यो। त्यसै गरी अर्को क्वेसन रहेको छ, पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल फैलिएको हुन्छ भन्ने क्वेसन है। यो कति हो त भन्दा तपाईँको 860 मिटरसम्म है। तल दिएको राजा र सम्बन्ध घटनाबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ है। तपाईँको अब जुन महेन्द्र मल्ल छ, महेन्द्र मल्ल भनेको चाहिँ प्रजा मर्दा छाक छाडेका थिए है। जनताहरू मरेको बेला चाहिँ छाक छाड्ने राजा भनेर महेन्द्र मल्ललाई बुझ्छौँ। त्यसै गरी सुपुष्प भनेको पशुपतिमा देवल हैन, पशुपतिको देवल बनाउने, पशुपतिनाथको देवल बनाउने मान्छे चाहिँ को हुन् त भन्दा तपाईँको सुपुष्प हुन्। प्रताप मल्ल भनेको हरसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा हैन त। प्रताप मल्ल भनेका को हुन् त? हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने है। नरेन्द्र देवले चाहिँ के बनाएका थिए भन्दा नरेन्द्र देव मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा चलाउने राजा चाहिँ को हुन् त भन्दा नरेन्द्र मल्ल हुन्। भनेपछि अब ए को 4, ए को 4, ए को 4, ए को 4 दुईटामा छ, यो भएन। अब भनेपछि सुपुष्प भनेको तपाईँको पशुपतिनाथको देवल बनाउने भनेपछि बी को 3 भनेपछि यसको सही एन्सर के भयो त भन्दा तपाईँको सही एन्सर के भयो त? त्यो भयो सी चाहिँ यसको सही एन्सर है। सी चाहिँ यसको सही एन्सर रहेको छ। विश्वका प्रमुख क्रान्ति र क्रान्ति भएको मिति सम्बन्धी जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। तपाईँ यसरी हेर्न सक्छौँ हामी। तपाईँको औद्योगिक क्रान्ति भनेको चाहिँ कहिले भएको त भन्दा औद्योगिक क्रान्ति 28औं शताब्दीमा भएको थियो। त्यसै गरी फ्रान्सेली क्रान्ति भनेको चाहिँ तपाईँको कहिले भयो त भन्दा फ्रान्सेली क्रान्ति सन् 1789 देखि 1779 सम्म हैन, 10 वर्ष फ्रान्सेली राज्य क्रान्ति भएको थियो। अमेरिकी क्रान्ति चाहिँ तपाईँको कहिले भयो त भन्दा 75 देखि 83 सम्म भनेपछि यो तपाईँको सिधै ठिक छ। अमेरिकी क्रान्ति चाहिँ सन् 1775 देखि 1783 सम्म भएको थियो। रुसी क्रान्ति 1917 मा भनेपछि अब यसको सही एन्सर चाहिँ कहाँ भयो त भन्दा यसको सही एन्सर के भयो? ए को 2 भने औद्योगिक क्रान्ति ए को 2, बी को 1 भनेपछि अरू सिधै सिधै भनेपछि यसको सही एन्सर कहाँ छ त? एमा छ है। अब अर्को क्वेसन हेरौँ, 47 नम्बर क्वेसन, नुन खानी पाइने थाक्खोला नेपालको कुन जिल्लामा पर्छ? यो त अब बोनस क्वेसन भइहाल्यो, मुस्ताङ जिल्लामा चाहिँ पर्दछ थाक्खोला भनेको।
औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो भनेको छ। कुन क्षेत्र भनेपछि तपाईँको चाहिँ कपडाको क्षेत्रबाट है, कपडा उद्योग थियो जुन सुतीका कपडाहरू, त्यो कपडा उत्पादन। दोस्रो विश्वयुद्धको सन्दर्भमा देखाएका कथनहरू बढी उपयुक्त विकल्प छान्नुहोस् भन्छ। के अरे कुन चाहिँ विकल्पहरू सही छन् भनेको छ। दोस्रो विश्वयुद्ध 1939 अक्टोबरदेखि सुरु भएको थियो। अक्टोबरदेखि सुरु नभएर यो चाहिँ 1939 हो, तर सेप्टेम्बरदेखि सुरु भएको थियो। भनेपछि यो अप्सन चाहिँ के छ, गलत रहेको छ। इटाली, जापान, जर्मनीको सैनिक गुटलाई के भनिन्थ्यो? एक्स पावर भनिन्थ्यो है, यो ठिक छ। एक्स पावर अथवा सेन्ट्रल पावर भनेर भन्थ्यो हामीले। र एप्लाइड पावर भनेर जस्तो अमेरिका, बेलायतहरूलाई चिनिन्थ्यो भनेपछि यो ठिक छ। दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्सेल्सको सन्धिलाई पनि मानिन्छ, यो ठिक छ। भनेपछि यसको सही एन्सर के भयो त? बी र सी चाहिँ ठिक छ है, बी र सी ठिक छ, ए चाहिँ गलत छ भनेपछि सी एन्सर भयो। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको थियो भन्दा जेठको 15 गते 2065 सालमा भनेपछि कहाँ छ त? एमा छ है। धन्यवाद, अहिलेसम्म धैर्य गरेर तपाईँले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भयो। कस्तो लाग्छ? पहिलोचोटि मैले भिडियो बनाउने कोसिस गरेको छु, जस्तो लाग्छ तपाईँहरूले चाहिँ यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु चाहिँ नभुल्नु होला है त। Thank you, thanks for watching.